नेकपा एमालेमा विद्यादेवी भण्डारी बाहेक अब अर्को प्रधानमन्त्री छैन। विद्यादेवी भण्डारी राष्ट्रपति हो भनेर काहीँ मेटिन्छ? राष्ट्रपति होइन भनेर कतै मेटिन्छ? विद्यादेवी भण्डारी भन्दा अरू सक्षम महिला छैनन् नेकपा एमालेमा राष्ट्रपति हुन पाए, मन्त्री हुन पाएका छन्। के को निम्ति उहाँ आउने फेरि? त्यसैले उहाँ आउनु नआउनुसँग हाम्रो सरोकार होइन। गलत संस्कारको विकास उहाँबाट सुरु भयो। जनताले असाध्यै उहाँलाई कसैलाई रुचाएछन्, उही नभइकन नहुने भयो भन्ने भएछ भने त्यतिखेर एउटा अर्को प्रश्न होला। तर मैले विद्यादेवी भण्डारीको नाउँमा त्यस्तो माहौल मैले देखेको छैन। दुई दुईचोटि राष्ट्रपति भइसकेको, पटक पटक मन्त्री भइसकेको मान्छे, पटक पटक सांसद भएको मान्छे होइन, तपाईँ 35 वर्षदेखि राज्यको सुविधा निरन्तर लिएको मान्छे, त्यो मान्छे फेरि म चाहिँ प्रधानमन्त्री हुन अब नेकपा एमालेको राजनीति गर्छु भन्न मिल्छ? प्रधानमन्त्री हुने रहर चल्यो उहाँलाई, रहर चलेछ, रहर हो। उहाँको छुट्टै भिजन त केही देख्नु भएको छ तपाईँले? मैले रिन्यू गरेँ, के हो त्यो? त्यसैले मलाई नेकपा एमालेको राजनीतिसँग मेरो सरकार होइन है शिवजी। विद्या भण्डारी डुब्ने हो, अब उहाँकै निर्णयले विद्या भण्डारी डुब्ने हो।
डुब्ने हो विद्या भण्डारी, डुब्ने हो डाक्टर साहब?
ईश्वर पोखरेलकै कुरा गर्नुहोस् न तपाईँ, कहिले उहाँ माधवजीको हनुमान बन्नुभयो, कहिले केपीजीको हनुमान बन्नुभयो, अहिले विद्या भण्डारीको हनुमान बनेर हिँड्नु भएको छ। उहाँको आफ्नो इन्डिपेन्डेन्ट हैसियतै छैन। यस्ता ईश्वर पोखरेल जस्ता मान्छेहरू, रङ चेन्ज गर्ने गिर्गिटहरू नेकपा एमाले भित्र टन्नै छन्। मलाई शेरबहादुरजी मन नपर्ला, केपीजी मन नपर्ला, प्रचण्डजी मन नपर्ला, तर यो मन नपर्दै गर्दा यो व्यवस्थाकोमा धावा आउने, यो व्यवस्थाको चरित्रमाथि क्वेसन आउने काम चाहिँ हामीले गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
पूर्व राष्ट्रपतिको राजनीतिकमा पुनरागमनको विषय अहिले एउटा हटकेक विषय अर्को बनिराखेका छन्। त्यो पार्टीभित्रको आन्तरिक राजनीतिको हिसाब किताब के छ, कसो छ, कसलाई हराउन कसलाई जिताउन के खेल्ने आए त्यसलाई छोडिदिउँ अहिले, त्यो पनि आउला अहिले सन्दर्भमा। तर एउटा राष्ट्राध्यक्ष भइसकेको मान्छे यसरी सक्रिय राजनीतिमा आउने कुरा चाहिँ ठिक भयो कि बेठिक भयो कि, अथवा यो चाहिँ ऐन कानुन संविधानले त बन्देज गरेको छैन भन्छन्, तर संविधानभन्दा माथि त नैतिकता हुन्छ कि हुँदैन, अथवा के हो? डाक्टर साहब तपाईँलाई के लाग्छ, यो जायज हो या नाजायज हो, या कसरी हेर्नु भएको छ विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनको विषयलाई?
राष्ट्रपति भइसकेको मान्छे एकचोटि दुईचोटि उहाँ राष्ट्रपति हुनुभयो।
हजुर।
राष्ट्रपति भइसकेको मान्छे फेरि विभिन्न राजनीति गरेर प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु भन्नु स्वाभाविक होइन, यो अस्वाभाविक हो। र उहाँभित्र पक्कै पनि केही कालो मैलो हुनुपर्छ। विद्यादेवी भण्डारीजीसँग मनमा कतै न कतै फोहोर छ, फोहोरी मानसिकताको उपज हो यो।
डाक्टर साहब यसलाई अझै अलिकति डिप्थमा जाउँ ल, किन डाक्टर साहब एउटा प्राध्यापकको हिसाबमा, एउटा यो नागरिक समाजको एउटा व्यक्तिको हिसाबमा म यो कुरा गर्दैछु कि संविधानले राष्ट्रपतिलाई कसरी परिकल्पना गरेको छ भन्ने कुरा हेरौँ। हाम्रो नेपालको संविधानले राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ, एक नम्बर वरीयता हुन्छ कि राष्ट्राध्यक्ष, यो राष्ट्रकै अध्यक्ष हुन्छ, ऊ सेनाको परमाधिपति हुन्छ, राष्ट्राध्यक्ष हुन्छ र उसको काम चाहिँ संविधानको संरक्षण गर्ने, राष्ट्रिय एकताको प्रतीकको रूपमा रहने भन्ने त्यस्तो एउटा मियो अभिभावकत्वको अपेक्षा गरेर एउटा व्यक्ति होइन कि राष्ट्रपतिलाई एउटा संस्थाका रूपमा हामीले परिकल्पना गरेका छौँ, परिभाषित गरेका छौँ। संविधानको संरक्षण गर्ने, राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने एउटा त्यस्तो साझा चरित्र जसले चाहिँ निर्वाचित भइसकेपछि राष्ट्रिय पार्टीहरूको आबद्धता छ भने पनि त्यसलाई चाहिँ त्यागेर एउटा साझा स्वतन्त्र चरित्र निर्माण गर्ने भन्ने हाम्रो मूलभूत हाम्रो चरित्र, हाम्रो परिकल्पना, हाम्रो संविधानले गरेको व्यवस्था त्यो छ। त्यहाँ पुगिसके पछाडि फेरि फर्केर राजनीतिमा आउने कुरालाई डाक्टर साहबले यो चाहिँ अलिकति फोहोर मैलो छ उहाँभित्र भन्ने कुरा गर्नुभयो। खालि एउटा व्यक्तिको रूपमा मात्रै भन्दा पनि एउटा यो त एउटा प्रवृत्तिका रूपमा भोलि चाहिँ नि अङ्कुरित हुने भयो। यो आउन नमिल्ने चाहिँ किन त डाक्टर साहब? अलिकति यसमा अलिकति डाक्टर साहबले प्रश्न पारिदिनुहोस् त।
म यहाँलाई एउटा इक्जाम्पल दिउँ। रुसमा भ्लादिमिर पुटिन कहिले प्रधानमन्त्री हुनुभयो, कहिले राष्ट्रपति हुनुभयो, अहिले राष्ट्रपति हुनुहुन्छ। संविधान संशोधन गर्दै उहाँ दुई तिनचोटि प्रधानमन्त्री हुनुभयो, चार पाँचचोटि प्रधानमन्त्री राष्ट्रपति हुनुभयो र अहिले सम्पूर्ण पावर राष्ट्रपतिमा केन्द्रित गरेर प्रधानमन्त्रीलाई एउटा होइन रबर स्ट्याम्पको रूपमा राखेर आफै एक्टिभ हुनुहुन्छ पुटिनजी।
राष्ट्रपति हुनुभयो।
विद्यादेवी भण्डारी कि पुटिन हुन खोज्या हो? उहाँ त राष्ट्रपति भइसक्नुभयो त दुईचोटि। उहाँले जे गर्नुभयो त्यो उहाँ मन्त्री पनि भइसकेका मान्छे हो, पटक पटक मन्त्री हुनुभयो, पटक पटक सांसद हुनुभयो, दुई दुईचोटि राष्ट्रपति हुनुभयो। राष्ट्रपति जस्तो देशको सर्वोच्च, यो संविधानले सबभन्दा उच्च पद भनेर राजनीतिकमा सबभन्दा हाइएस्ट पोजिसन भनेर राष्ट्रपतिलाई भनेको छ। त्यो त उहाँले दुईचोटि खाइसक्नुभयो त। अनि त्यस्तो मान्छेले फेरि राजनीति गरेर प्रधानमन्त्री हुन्छु भन्न मिल्छ? के के गर्न बाँकी रह्यो उहाँले? मन्त्री हुँदा उहाँले के गर्नुभयो? मन्त्री त हुनुभयो पटक पटक, सांसद हुनुभयो उहाँ पटक पटक, राष्ट्रपति हुनुभयो दुईचोटि, गर्नु चाहिँ के भयो उहाँले? र अब उहाँलाई फेरि प्रधानमन्त्री चाहिएको किन हो? त्यसो गर्दाखेरि गलत नजिर बस्छ। हाम्रो यो लोकतन्त्रले मान्छेको मोरालिटीलाई संविधानमा लेखोस् नलेखोस्, दलले लेखोस् नलेखोस्, नैतिकता नै हो यो संविधान चल्ने, यो व्यवस्था चल्ने नैतिकवानहरूले चलाउने हो। के नेकपा एमालेमा विद्यादेवी भण्डारी बाहेक अब अर्को प्रधानमन्त्री छैन?
अब यो
जसले के सोच्नु भएको हो उहाँले? उहाँ अब फेरि राजनीतिक दलमा फर्केर कार्यकर्ता भएर राष्ट्रपतिको सुविधामा फिर्ता दिन्छु भनेर नेपालको इतिहासमा विद्यादेवी भण्डारी राष्ट्रपति हो भनेर काहीँ मेटिन्छ? राष्ट्रपति होइन भनेर कतै मेटिन्छ?
मेटिँदैन। पहिलो महिला राष्ट्रपतिको नाम अङ्कित भइहाल्यो नि डाक्टर साहब। पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, श्रीमती विद्यादेवी भण्डारी
दोस्रो राष्ट्रपति, तेस्रो राष्ट्रपति को हो?
उहाँ नै हो।
अनि त्यो हट्छ नेपालको इतिहासबाट, त्यो हट्छ। उहाँले दुई चारवटा सिपाही सिंहदरबार पठाइदिनु होला, उहाँले खाने यसो 1-1.5 लाख, 2 लाख, 3 लाख रुपियाँ फिर्ता गरिदिनु होला। त्यो पैसाको उहाँलाई जरुरत पनि छैन, किनभने उहाँ पटक पटक सांसद हुनुभयो, ती कमाउनु भएको छ, मन्त्री हुनुभयो, ती कमाउनु भएको छ, राष्ट्रपति हुनुभयो, ती कमाउनु भएको छ। के कमी छ उहाँलाई? त्यो नभए नि फरक पर्दैन। उहाँ प्राइभेट पुलिस राख्न सक्नुहुन्छ, प्राइभेट सेक्युरिटी गार्ड राख्न सक्नुहुन्छ। त्यहाँमाथि मदन भण्डारी जस्तो एउटा टावरिङ पर्सनालिटी भएको नेताको श्रीमती उहाँ, त्यही आधारमा उहाँ राष्ट्रपति पनि हुनुभयो। विद्यादेवी भण्डारीभन्दा अरू सक्षम महिला छैनन् नेकपा एमालेमा राष्ट्रपति हुन पाए, मन्त्री हुन पाएका छन्। के को निम्ति उहाँ आउने फेरि? त्यसैले उहाँ आउनु नआउनु हाम्रो सरोकार होइन। गलत संस्कारको विकास उहाँबाट सुरु भयो, गलत पद्धतिको विकास गर्नुभयो उहाँले। यो डेमोक्रेसीले त्यसो भन्दैन। यसले त दुईचोटि प्रधानमन्त्री भएपछि तेस्रोचोटि हुँदैन भन्छ बरु। तिमीले देखाउने क्षमता त्यही देखाइहाल्छौ नि।
हो
दुईचोटि भन्दा तिनचोटि भन्दा सांसद किन भइरहने, मन्त्री किन भइरहने, मेयर किन भइरहने? देखाउनेले त एउटा 4 वर्षमा उसले आफ्नो क्षमता देखाइहाल्छ नि। अमेरिकामा राष्ट्रपति के उमेर बुढो भएर नसकेर राष्ट्रपति छोड्ने हो र? होइन नि। संसारभरि यही होइन अभ्यास हो। जनताले असाध्यै उहाँलाई कसैलाई रुचाएछन्, उही नभइकन नहुने भयो भन्ने भएछ भने त्यतिखेर एउटा अर्को प्रश्न होला। तर मैले विद्यादेवी भण्डारीको नाउँमा त्यस्तो माहौल मैले देखेको छैन। केही करप्ट मान्छेहरू नेकपा एमाले भित्रका केही करप्ट मान्छेहरू होइन, के मैले नाम बिर्सेँ, हाम्रो धापासीतिर बस्ने ईश्वर पोखरेलजी,
हो, ईश्वर पोखरेल हो अहिले विद्या भण्डारीलाई लिएर आउने। हेरौँ न कुरा, उहाँको कुरा सुन्नुभएको छ नि।
एक्ज्याक्टली उहाँ जस्तो एउटा
करप्ट मान्छे हो ईश्वर पोखरेल।
करप्ट मान्छे स्वयं केपीजीले नै उहाँलाई मन्त्रीबाट हटाएको मान्छे उहाँ, बिना विभागीय मन्त्री पारिदिएको हो उहाँले, केपीजी स्वयंले, उहाँकै क्याबिनेटमा उहाँकै वरिष्ठ उपाध्यक्ष यो मान्छेबाट हुँदैन भनेर प्रधानमन्त्री स्वयंले उनलाई हटाएको। उनको नाउँमा अनेक अनेक ट्यागहरू छन्, कसैले के भन्छन्, कसैले के आरोप लगाउँछन्, यद्यपि छानबिन हुन बाँकी छ
एउटा विषय होला तर छन् नि प्रश्नहरू त छन्।
होइन। यस्ता करप्ट मान्छेले बोकेको आधारमा तपाईँ नेपालको डेमोक्रेसीमा होइन तपाईँ कालो धप्पा लाउन मिल्छ? हामीलाई नेकपा एमालेको पार्टी पोलिटिक्ससँग मतलब छैन। भोलि त्यहाँ होइन को अध्यक्ष होला, को सभापति होइन, को कुन पदमा जाने, त्यो पार्टीका साथीहरूले सोच्ने कुरा हो। तर तपाईँ आज दुई दुईचोटि राष्ट्रपति भइसकेको, पटक पटक मन्त्री भइसकेको मान्छे, पटक पटक सांसद भएको मान्छे होइन, तपाईँ 35 वर्षदेखि राज्यको सुविधा निरन्तर लिएको मान्छे, त्यो मान्छे फेरि म चाहिँ प्रधानमन्त्री हुन अब नेकपा एमालेको राजनीति गर्छु भन्न मिल्छ? यो गलत कुरो हो।
जस्तो डाक्टर साहब, यो चाहिँ डाक्टर साहब यो गलत कुरा भयो एउटा कुरा। जस्तो त्यो पार्टीको मान्छेले भनेको भए होइन, आग्रह पूर्वाग्रहले फलानुलाई समर्थन गरेर बोलेको भन्ने कुरा होला, तर डाक्टर साहब जस्तो एउटा साझा मान्छे, त्यो पार्टीसँग कुनै साइनो सम्बन्ध नै नभएको मान्छेले भन्दाखेरि त्यसको आधिकारिकता अझ थप हुन्छ भन्ने हिसाबमा कुराकानी गर्दैछु।
एकदम
उहाँहरूको तर्क चाहिँ के छ विद्यादेवी भण्डारी आउनुपर्छ भन्ने मान्छेहरूको भने यो त वैयक्तिक स्वतन्त्रताको विषय हो, कुनै पनि संविधानले कहाँ रोकेको छ? राष्ट्रपति भइसकेको मान्छे फेरि सक्रिय पोलिटिक्समा आउनु हुँदैन भनेर कहाँ लेखेको छ? कुन कानुनमा छ? कुन संविधानमा छ? उहाँ चाहिँ राजनीतिक मान्छे हो, त्यो पदमा जानुभयो, भूमिका निर्वाह गर्नुभयो, अब फर्केर आएर फेरि राजनीति गर्छु भने किन नपाउने? मजाले पाइन्छ, कसले छेक्या छ, कसले रोक्या छ भनेको जस्तो कुरा उहाँहरूले गर्नुहुन्छ। इन्क्लुडिङ ईश्वर पोखरेलको पनि एकदमै तर्क यही छ, अलि जोड दिएर भनेको तर्क नै यो त व्यक्तिको चोइसको कुरा हो, आउन मन लाग्ने आउँछन्, आउन मन लाग्ने आउँदैनन्, त्यसमा कुनै प्रश्नै छैन, एकदम स्वाभाविक कुरा हो यो भनेर अत्यन्तै नर्मलाइज गर्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ। विषय त्यस्तै हो डाक्टर साहब, एकदम व्यक्तिको इच्छाको कुरा हो, कसले रोकेको छ र भन्ने कुरा हो यो।
होइन होइन, सबै कुरो तपाईँलाई मन लाग्यो भन्दैमा तपाईँले मनपरी गर्न पाउनुहुन्छ र व्यक्तिगत स्वतन्त्रता हो र त्यो रेस्पेक्ट, उहाँले व्यवस्थाप्रति रेस्पेक्ट गर्ने हो। यो व्यवस्थामा उहाँ दुईचोटि राष्ट्रपति हुनुभयो, दुईचोटि राष्ट्रपति हुनुभयो र यो व्यवस्थाको आउटकम भनेको राष्ट्रपति मात्रै हो। प्रधानमन्त्री पहिला पनि थियो नि, सांसद पहिला पनि थियो, मन्त्रीहरू पहिला पनि हुन्थे, संसद हाम्रो पहिला पनि थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भनेर चिनिने एउटै चिज हो, त्यो राष्ट्रपति। पहिला हामी संवैधानिक राजतन्त्र साथको लोकतन्त्र थियो होइन, अहिले हामीले संवैधानिक राजतन्त्र हटाएर एउटा राष्ट्रपति हाम्रो जनताको छोराछोरी त्यो पदमा बस्ने होइन, जनता र जनताबाट निर्वाचित सरकारका काम कारबाहीलाई सपोर्ट गर्ने भूमिका हो त्यो।
हो,
राष्ट्रपतिको यहाँ कुनै अरू भूमिका छैन, सपोर्ट गर्ने भूमिकामा उहाँ हुनुहुन्थ्यो र एउटा राष्ट्रको, सिँगै राष्ट्रको एउटा गरिमा, एउटा महत्त्व। र आज विद्यादेवी भण्डारी कतै जाँदाखेरि कुनै देशले बोलाउँछ भने उहाँलाई पूर्व राष्ट्रपति भनेर बोलाउने हो, सम्मान कतै दिइन्छ भने पूर्व राष्ट्रपति भनेर दिने हो। र कतिपय देशमा त पूर्व राष्ट्रपति पूर्व पनि भनिँदैन, जस्तै अमेरिकामा त तपाईँ प्रेसिडेन्ट नै भनिन्छ।
प्रेसिडेन्ट फलानु, प्रेसिडेन्ट फलानु, president Obama, president Trump, president Biden यसरी भन्दो रहेछ, पूर्व पनि भन्दैन।
तपाईँ यस्तो पदमा गएको मान्छे त्यसले किन त्यसो भनियो त भन्दाखेरि यो डेमोक्रेसीको एउटा गहना हो। यो डेमोक्रेसीलाई सार्थक गराउनको लागि उहाँ सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका उहाँले प्ले गर्नुभएको मान्छे हो।
हो, यहाँ त व्यवस्था यहाँ गर्नु पर्यो नि होइन डाक्टर साहब?
आज तपाईँ एउटा प्रधानमन्त्री हुने रहर चल्यो, उहाँलाई रहर चलेछ, रहर हो, उहाँको छुट्टै भिजन त केही देख्नु भएको छ तपाईँले? म नेकपा एमालेलाई यसो गराउँछु होइन, यो देशमा अर्थतन्त्र यसरी विकास गर्छु, नेकपा मालेको होइन एमालेलाई म यसरी रिफर्मेसन गर्छु, रिनासा ल्याउँछु, यो रिनाउसेन्स पुनर्जागरण ल्याउँछु यो देशमा।
फेरि देखेको छ?
कहीँ केही छैन, मलाई मन लाग्यो मैले रिन्यू गरेँ, के हो त्यो? त्यसैले मलाई नेकपा एमालेको राजनीतिसँग मेरो सरकार होइन है शिवजी, मेरो सरकार के
त्यही त डाक्टर साहब,
हो भने राष्ट्रपति जस्तो सम्मानित पदमा गइसकेको मान्छे जस संसारभरि नेपालको इतिहासमा दोस्रो तेस्रो राष्ट्रपति अथवा पहिलो महिला राष्ट्रपति अरू देशका राष्ट्रपतिसँग सोझै फोटो खिचाउने हैसियत उहाँले राख्नुभयो। जहाँसुकै जाँदाखेरि पूर्व राष्ट्रपति भनेर उहाँको रेकग्निसन हुन्छ। अहिले पनि उहाँले खालि दुई चारजना पुलिस फर्काइदिएर मात्रै हुँदैन। अब उहाँ एउटा राजनीतिक दलको म नेता हुन्छु र प्रधानमन्त्री हुन्छु भनेर आउँदाखेरि उहाँभित्र केही तानाशाही, अथोरिटेरियन कल्चर कतै न कतै।
अथवा अतिरिक्त भनौँ न डाक्टर साहब, के नपुगेको होला भन्ने हिसाबमा नि हेर्न पर्यो। तपाईँले दुईवटा कन्डिसन भन्नुभयो कि त एकदम असाधारण व्यक्तित्व हुनु पर्यो, असाधारण क्षमता हुनु पर्यो, सिङ्गो देशले लहै लहै विद्यादेवी भण्डारी नभइकन अब देशै चल्दैन, आइदिनुहोस् एकचोटि देश चलाइदिनुहोस् भनेर पुकारेर सारा मान्छेले चाहिँ जय जयकार गरेको कन्डिसन जस्तो पनि ठ्याक्कै त त्यस्तो लाग्दैन, दुई चारजना मान्छेहरू यसो वरिपरि कराएर जस्तो मात्र लाग्छ, त्यस्तो अवस्था पनि होइन। नपुगेको के हो र के पाउनलाई उहाँ आउनु भएको छ, यो प्रश्नको त चित्तबुद्धो जवाफ त उहाँले दिन सक्नु भएको छैन।
र नेकपा एमालेका साथीहरूलाई म के भन्छु भने तपाईँहरूले अध्यक्ष कसलाई बनाउने त्यो नेकपा एमालेका तमाम कार्यकर्ताको हातको कुरा भयो। तर साथीहरूलाई मेरो आग्रह के छ भने गलत नजिर तपाईँहरूले नराख्नुहोस् र उहाँ विद्या भण्डारी डुब्ने हो। अब उहाँकै निर्णयले विद्या भण्डारी डुब्ने हो।
डुब्ने हो विद्या भण्डारी, डुब्ने हो डाक्टर साहब।
विद्या भण्डारी डुब्दाखेरि नेपालको जुन गणतन्त्र छ त्यो गणतन्त्रमा पनि एउटा धब्बा लाग्छ।
यो नैतिकता भन्ने कुरा कति मूल्यवान हुन्छ भन्ने कल्चर चाहिँ हाम्रो डेमोक्रेसीमा हामीले राख्न सकेनौँ कि डाक्टर साहब?
एकदमै सकेनौँ।
किन कानुनका मात्र, कानुन त रुखो हुन्छ नि, सबै कुरा कानुनका पानामा कहाँ लेखा छ भनेर हुन्छ र डाक्टर साहब?
एक्ज्याक्टली हो, एकदमै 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 म हुँदैन, म छक्क पर्छु।
लेखा हुँदैन नि त त्यस्तो कुराहरू त, होइन डाक्टर साहब? कानुनभन्दा माथि जहाँबाट कानुनको अन्तिम सिमाना हुन्छ नि त्यहाँबाट नैतिकताको विषय सुरु हुन्छ क्या डाक्टर साहब।
त्यसैले कहिले कहिले
धेरै माथि हुन्छ नि त लेयर, तर त्यो यति मूल्यवान कुरा चाहिँ कानुनको पानामा लेखेको छैन अरे भनेर त्यस्ता छिद्रहरूका कुराकानी गरेर तर्कका टालोले छोप्न सकिन्छ डाक्टर साहब?
कहिले कहिले साथीहरू रिसाउँछन्, यो एजुकेसनले पनि गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै डाक्टर रामवरण यादव नै आउनु भएन नि, उहाँ कहीँ एक्टिभ हुनुहुन्न नि।
भएन, हुनुहुन्न, सक्रिय राजनीतिमा फर्किनु भएन उहाँ।
तपाईँ पब्लिकली हेर्नुहोस्, मान्छेको प्रशंसा गर्न मन लाग्ने कुरा हुन्छ के शिवजी।
ओ ओ ओ
जस्तै उहाँ पब्लिकली कतै फोटोसोटो खिचाउनु पर्ने ठाउँमा ढाका टोपी लाउनुहुन्छ, ढाका टोपी लाउनुहुन्छ है, त्यो पहाडको रिप्रेजेन्टेसन गर्नुभयो।
ओ ओ
तल उहाँ धोती लाउनुहुन्छ। तराई र पहाडलाई म जोड्छु भने हो नि त्यो। राष्ट्रपति भएर मात्रै होइन, राष्ट्रपति हुन्जेल मात्रै होइन, राष्ट्रपति सकिएपछि पनि म पूर्व राष्ट्रपति हुँ, तर म हिमाल पहाड तराई जोड्छु है साथी हो भने हो नि त्यो। त्यत्रो मान्छे उहाँ राजनीति गर्न सक्नुहुन्न थियो, उहाँ पनि त गर्न सक्नुहुन्छ नि। त्यसैले उहाँलाई किन यो आयो त भन्दाखेरि अलिकति चरित्र पनि चाहिन्छ, क्यारेक्टर पनि चाहिन्छ, मोरालिटी पनि चाहिन्छ भनेर उहाँको एजुकेसनले दियो जस्तो लाग्छ मलाई। तर विद्याजीले कति पढ्नुभयो थाहा छैन मलाई, उहाँले चाहिँ खोइ युनिभर्सिटी एजुकेसन उहाँको छ कि छैन थाहा भएन मलाई। त्यसैले मैले भन्ने गरेको छु, अलिकति केही न केही युनिभर्सिटी एजुकेसन पनि चाहिन्छ है। पोलिटिक्समा एजुकेसन नै चाहिँदैन भन्ने चाहिँ एजुकेसन मापदण्ड त नबन्न सक्छ, तर पढाइ पनि चाहिन्छ, चाहिँदो रहेछ, एकदम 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 चाहिन्छ।
नबन्न सक्छ, हो, चाहिँदो रहेछ, चाहिँदो रहेछ भन्ने कुराहरू देखियो होइन डाक्टर साहब?
हेर्नुहोस्, त्यसले के गर्छ भने मान्छेलाई नाङ्गै हुन दिँदैन, त्यो बाटो जोगाउँछ। त्यसैले म त के भन्छु भने अहिले त धेरै देशले एउटा क्राइटेरिया पनि राखेका छन्, यति नपढिकन हुँदैन है भनेर क्राइटेरिया पनि राखेका छन्। तर एउटा राजनीतिमा तपाईँ मूल्यको राजनीति होइन, यो व्यवस्थाले मूल्यको राजनीति खोज्छ शिवजी,
डाक्टर साहब कहाँ अल्झे मान्छेहरू भने एउटा तर्क गर्छन्, संविधानले रोकेको छैन, कानुनले रोकेको छैन, अर्को वाह क्या महान मान्छे, उहाँले त राष्ट्रपतिको हैसियतमा प्राप्त गरेको सेवा सुविधा नै त्याग दिनुभयो, फिर्ता गर्नुभयो। सक्छ कसैले मुटु होस् त विद्यादेवी भण्डारीको जस्तो, हेर्नुहोस् त राष्ट्रपतिबाट प्राप्त गरेका सेवा सुविधा सब त्यागेर एउटा त्यागकी प्रतिमूर्ति विद्यादेवी भण्डारी, ओहो सम्माननीय कमरेड, यस्तो छ नि कुरा डाक्टर साहब। अहिले एउटा त्यागको बिम्बको रूपमा पो चित्रण गरिराखेका छन् त अहिले मान्छेले, सेवा सुविधै त्याग दिनुभयो अरे उहाँले अब राष्ट्रपतिको रूपमा,
एकदम। त्यसैले हो एकदम। अब
त्यो भएर राजनीतिमा आउने कुरालाई जायज भनेका छन् क्या डाक्टर साहब।
एकदम यहाँ समस्या के छ भने मान्छे जुन मान्छे ग्रुपमा बस्छ, ग्रुपमा बस्ने बानी पर्यो, त्यसले इन्डिपेन्डेन्ट के पनि गर्न सक्दैन। अहिले काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई तपाईँ कुनै पनि एउटा मान्छेलाई चिया पसल राखेर कमाएर खाऊ त भन्नुहोस्, त्यसले चिया पसल राखेर कमाएर खान सक्दैन, पेट पाल्न सक्दैन। किनभने ऊ सानैदेखि ग्रुपमा बस्यो, ग्रुपमा बसेर प्लन्डरिङ गर्न सिक्यो, लुटपाट गर्न सिक्यो, कतै होइन माटो क्याप्चर गर्ने, कतै ढुङ्गा क्याप्चर गर्ने, कतै बालुवा क्याप्चर गर्ने, कतै जङ्गल क्याप्चर गर्ने, कतै सार्वजनिक जग्गा क्याप्चर गर्ने, होइन कतै भनसुन गरेर पैसा क्याप्चर, रिसोर्स मनी पैसा क्याप्चर गर्ने, क्याप्चर गर्न सिके साथीहरूले ग्रुपमा बसेर। एउटाले त के गर्न सक्दैन, पाँचजना मिलिसकेपछि त एकजनालाई धम्क्याउन सकियो, लुट्न सकियो, सबै कुरो गर्न, बार्गेनिङ गर्न सकियो नि। त्यसैले तपाईँ जो मान्छे ग्रुपमा बस्ने बानी पर्छ त्यो मान्छेले इन्डिपेन्डेन्ट के पनि गर्न सक्दैन। अहिले साथीहरू ईश्वर पोखरेलदेखि लगायतका, ईश्वर पोखरेलकै कुरा गर्नुहोस् न तपाईँ, कहिले उहाँ माधवजीको हनुमान बन्नुभयो, कहिले केपीजीको हनुमान बन्नुभयो, अहिले विद्या भण्डारीको हनुमान बनेर हिँड्नु भएको छ। उहाँको आफ्नो इन्डिपेन्डेन्ट हैसियतै छैन।
प्रत्येक महाधिवेशनमा उहाँले गुट फेर्नु हुँदो रहेछ, उहाँको ट्र्याक हिस्ट्री हेर्ने हो भने सातौँ महाधिवेशन भन्नेमा माधव नेपालतिर, आठौँमा झलनाथतिर, नौमा केपी ओलीतिर, अब दसौँमा केही नचल्ने भएर उहाँ स्थिर बस्नुभयो।
एकदम एकदम एकदम
अलिअलि अहिले माहौल बन्योलाई विद्या भण्डारीतिर हुने बित्तिकै फेरि अहिले विद्या भण्डारीतिर लाएर केपी ओली विरुद्ध बोलिरहनु भएको छ, लागिरहनु भएको छ। हेर्नु न,
यस्ता ईश्वर पोखरेल जस्ता मान्छेहरू, रङ चेन्ज गर्ने गिर्गिटहरू नेकपा एमाले भित्र टन्नै छन्। कतिपयलाई केपीजी मन नपर्या होला, कतिपयजीलाई शङ्करजी मन नपर्या होला, कतिपयजी अहिले मन्त्री हुन नपाएको झोक चल्या होला, कतिपय चुनावमा हारेका होलान् अथवा टिकट नपाएको झोक होला, कतिपयलाई ठेक्का नपाएका होलान्, कतिपय जेल पनि परेका होलान्, तिनका श्रीमतीहरू बुरुक्क हुने भए हो। यस्ता मान्छेहरू यो ठुलो झुन्ड छ नेकपा एमाले भित्र, त्यो झुन्डलाई साथ लिएर अहिले विद्याजी जो गलत गर्दै हुनुहुन्छ उहाँको निम्ति यो भारी पर्छ।
त्यसो भए डाक्टर साहब हजुरको एकदम क्लियर कट कुरा, विद्या भण्डारी जे गर्दै हुनुहुन्छ गलत गर्दै हुनुहुन्छ, गलत हो डाक्टर साहब, यो सरासर गलत हो, भारी पर्दैछ उहाँलाई नै यो कुरा भारी पर्दैछ।
एकदमै एकदमै गलत हो, एकदमै गलत कुरो हो यो ब्याकफायर हुन्छ।
तर उहाँ त कस्तो राम्रो कुरा गर्दै हुनुहुन्छ, मदन भण्डारीको कुराकानी गर्दै हुनुहुन्छ, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भनेर उहाँ एकदम राजनीतिक कुरा गर्दै हुनुहुन्छ। देशभरि घुमे, मेरो भूमिका अझै जरुरी रहेछ, मैले अहिले विश्राम लिन नहुने रहेछ भन्ने एउटा निष्कर्ष निकालेँ मैले भनेर, केही छैन मेरो विशिष्ट आकाङ्क्षा केही छैन, मात्र देश बनाउनु मात्रै छ, पवित्र उद्देश्यका साथ शब्द नै बोल्नु भएको छ उहाँले, पवित्र उद्देश्य। तपाईँले भन्नुभयो मैलो छ उहाँभित्र, उहाँले भन्नुभएको छ पवित्र उद्देश्यका साथ मैले पार्टीको सदस्यता नवीकरण गरेको हो भनेर भन्नुभएको छ डाक्टर साहब।
उहाँलाई एउटा जिम्मा दिउँ न त। ल राष्ट्रपति पुराना पूर्व राष्ट्रपतिहरू दुईजना हुनुहुन्छ होइन हामीसँग, पूर्व राष्ट्रपतिहरूलाई एउटा प्रोजेक्टको लिड गर्न दिउँ न त, उहाँहरूको क्षमता देखाउँ न त।
हो
मध्य पहाडी लोकमार्ग दिउँ अथवा फास्ट ट्र्याकको जिम्मा दिउँ अथवा यही खानेपानीको जिम्मा दिउँ, ल त हेरौँ त उहाँको म्यानेजरियल क्यापेसिटी कति छ, उहाँले कति प्लानिङ गर्नुहुन्छ, कसरी अर्गनाइजिङ गर्नुहुन्छ, डिसिजन मेकिङमा के रोल हुँदो रहेछ हेरौँ न, क्वालिटी पर्फर्मेन्स कसरी देखाउनु हुँदो रहेछ। अनि गरे भयो नि त। पूर्व राष्ट्रपतिहरूले तलब खानु भएको छ, सुविधा लिनु भएको छ, घर छ साथीहरूको काठमाडौँमा सबैको, रोपनीका रोपनीमा बिल्डिङ बनाउनु भएको छ, तर सरकारको सुविधा डेरामा बसेर सरकारको सुविधा लिनु भएको छ, त्यसै सुविधा खान पाइन्छ? पूर्व राष्ट्रपति भएर सुविधा लिइसकेपछि तपाईँले काम गरे भयो नि त, एउटा प्रोजेक्टको लिड गरे भयो नि त, ल उहाँको क्षमता देखिनु पर्यो नि, गर्न सक्ने त केही होइन। म भन्छु तपाईँलाई, उहाँहरूलाई एउटा सानो चिया पसल राखेर ल आम्दानी गरेर देखाउनुहोस् त भन्ने हो भने उहाँहरूले एक महिनामा त्यो चिया पसल पनि बन्द गर्नुहुन्छ, त्यो क्षमता पनि छैन। खुब देशको लिड गर्ने, अचम्म लाग्छ मलाई।
डाक्टर साहब, अब यो तरिकाले विद्या भण्डारीले निर्माण गर्दै गरेको भाष्य, विद्या भण्डारीले बनाउँदै गरेको नजिरले त भोलि कोही पनि राष्ट्रपति अब चाहिँ राष्ट्रपतिबाट जुन एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा, संविधानको संरक्षकको रूपमा, साझा चरित्रको अभिभावकीय भूमिकाको रूपमा जे परिकल्पना हाम्रो संविधानले गरेको छ त्यो भूमिका त अब नहुने भयो नि। किन कुनै पनि राष्ट्रपतिले भोलि राजनीतिमा फर्किन्छु भन्ने उद्देश्य राखेर राष्ट्रपतिको कार्य सम्पादन गर्ने हो, देशको साझा त हुन सकेन नि त, ऊ त अब हुन नसक्ने भयो नि अब विद्या भण्डारीको तरिकाले, होइन र डाक्टर साहब?
एक्ज्याक्टली हो, एकदमै। यो खालि दुईटा पुलिस फर्काउँदैमा र उहाँले पूर्व राष्ट्रपतिको हैसियतले पाउने तलब म खान्न भन्दैमा यो कुरो एन्ड हुँदैन।
अनि अर्को कुरा चाहिँ यो विषयको सरोकारको विषय है डाक्टर साहब, जस्तो डाक्टर साहबसँग आज मैले कुराकानी गर्दै गर्दा विद्या भण्डारी एउटा व्यक्तिका रूपमा होइन, एउटा पूर्व राष्ट्रपतिका रूपमा सक्रिय राजनीतिमा आउने विषय ठिक हो या बेठिक हो भनेर बोल्नुपर्ने, आफ्ना मत अभिमतहरू राख्नुपर्ने दायित्व चाहिँ खालि यो एमाले भित्रको आन्तरिक राजनीति मात्रै हो भनेको जसरी आम अरू मान्छेहरू जसरी पाखामा बसेर रमिता हेरिरहेका छन् नि, त्यो गर्न मिल्ने विषय हो कि अरूको पनि चासोको विषय हो डाक्टर साहब?
हजुर हजुर, एक्ज्याक्टली।
यो सबैले बोल्नुपर्ने विषय हो डाक्टर साहब यो
होइन, यो सबै हामी सबैको चासो हो एकदमै। जति हामी यो लोकतन्त्रमा विश्वास गर्ने, यो हामीसँग सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, हामीसँग सङ्घ छ, फेडरल डेमोक्रेसी हो हाम्रो, लोकतान्त्रिक हो।
हो।
फेरि यो कुनै एउटा कम्युनिस्ट पार्टीको निजी विचारबाट चल्ने, एउटा पार्टीको विचारबाट चल्ने गणतन्त्र पनि होइन। यो लोकतान्त्रिक गणतन्त्र जहाँ सङ्घ पनि छ र जनतालाई अधिकार सम्पन्न पार्ने व्यवस्थाको रूपमा हामी यसलाई लिन्छौँ। यस्तो व्यवस्थाका हामी पक्षपातीहरूले, जसले यो व्यवस्थाले जनताका प्रत्येक समस्याको समाधान गर्नुपर्छ, यो व्यवस्थामा नैतिकवान र मूल्यवान मान्छेहरूले राजनीति गर्नुपर्छ भन्ने हामी जस्ता मान्छेहरूले किनारामा बसेर तपाईँले भनेको जस्तो हेर्न, ताली पिट्न, यो खालि नेकपा एमालेको मात्र इस्यु हो भनेर भन्न मिल्दैन।
यो सबै गणतन्त्रवादीहरूको इस्यु भयो नि डाक्टर साहब।
नेकपा यो सारा गणतन्त्रवादीहरूको इस्यु हो।
यदि गणतन्त्रलाई, यो व्यवस्थालाई जोगाउन चाहने हो भने त्यो सबैले बोल्नुपर्ने विषय हो, सबैले विरोध गर्नुपर्ने विषय हो, होइन डाक्टर साहब यो?
र तपाईँलाई म एकदमै अर्को कुरो पनि भन्छु, नेकपा एमाले गल्ती गर्न लाग्यो भने नेकपा एमाले पब्लिक प्रपर्टी हो, नेपाली काङ्ग्रेस पब्लिक प्रपर्टी हो, यो आम नागरिकको प्रपर्टी हो, शेरबहादुरजीको अथवा केपीजीको यो निजी सम्पत्ति होइन, अर्थात् प्रचण्डजीको, ती पार्टीहरू निजी सम्पत्ति हो, ती पब्लिक प्रपर्टीहरू हुन्। त्यो आम नागरिकको कन्ट्रिब्युसन छ, कसैले फन्डिङ गरेका छन्, कसैले समय दिएका छन्, होइन, अनेक किसिमका मानिसहरूको कसैले ज्यान दिएका छन्। त्यसरी यी राजनीतिक दलहरूको विकास भएको छ। त्यसैले नेकपा एमाले गल्ती गर्न लाग्यो भने यो खालि नेकपा एमालेको परिवारको कुरो होइन, त्यो पब्लिक प्रपर्टी हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा सद्भावना अर्थात् के अरे यो राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, यो पब्लिक प्रपर्टी हो। हरेक मान्छेले गलत गर्न लाग्यो भने क्वेसन उठाउनुपर्छ। हामीले क्वेसन उठायौँ भने उनीहरूले करेक्सन गर्ने हो, त्यहाँनिर करेक्सन हुन्छ।
तर यहाँ एउटा जमात त कस्तो देखियो भने केपी ओलीको विरुद्धमा विद्या भण्डारी खडा भइन्, अब क्या मजा, ल केपी ओली र विद्या भण्डारी भिड्दैछन्, ल केपी ओलीलाई अब पछार्दैछन्, ल है यहाँ त्यहाँ भनेर त्यसको पो मजा लिइरहेको जमातहरू देखियो। एमाले भित्र पनि त्यो देखिन्थ्यो, बाहिरबाट पनि त्यो देखियो। आज चाहिँ केपी ओलीलाई टार्गेट गर्ने नाममा अथवा केपी ओली ढल्छन् रे ल विद्या भण्डारीले ढाल्छिन् रे भन्ने नाममा यो प्रवृत्तिलाई मलजल गरियो भने त्यहाँबाट लाग्ने फल चाहिँ के हुन्छ डाक्टर साहब?
म साथीहरूलाई के भन्न चाहन्छु भने केपीजी आज प्रधानमन्त्री हुनुहुन्छ, संवैधानिक किसिमले हुनुभएको, कानुनी संवैधानिक हाम्रा जे जे व्यवस्था थिए त्यो सम्पूर्ण व्यवस्था अङ्ग पुरा गरेर केपीजी प्रधानमन्त्री हुनुभएको छ। हिजो प्रचण्डजी पनि त्यसै गरेर प्रधानमन्त्री हुनुभएको थियो, अङ्ग पुरा नभएको दिन उहाँले छोड्नुभयो, केपीजीले पनि छोड्नुहुन्छ र भोलि शेरबहादुरजी हुनुहोला, उहाँले पनि छोड्ने नै दिन आउँछ। त्यसैले व्यक्ति त चेन्ज भइरहन्छ, अकण्टक एउटा मान्छे यो लोकतान्त्रिक व्यवस्थामा टिक्नै सक्दैन। र तपाईँलाई म अर्को कुरो भन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ अटो करेक्सन हुने सिस्टम हो। यो क्रमशः सुधार हुँदै आउँछ। नेकपा एमालेभित्र सुधार हुन्छ, नेपाली काङ्ग्रेसभित्र सुधार हुन्छ, उनीहरूले सुधार गर्न सक्दैनन्, आउट अफ the box मान्छेले सोच्न थाल्छन्, नयाँ राजनीतिक दल पनि जन्मिन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हिजो अस्ति मात्र एलन मस्कले पनि, मलाई हिजो जस्तो लाग्छ, एउटा राजनीतिक दल उहाँले पनि घोषणा गर्नुभएको छ।
खोलिसक्यो नयाँ पार्टी, अमेरिकन पार्टी रे अहिले त।
हो, त्यसैले हेर्नुहोस्, आउट अफ the box पनि मान्छेले सोच्ने अधिकार यो व्यवस्थाले दिएको छ। त्यसैले हामीले जानी नजानिकन यो व्यवस्थालाई तलमाथि गर्ने, यो व्यवस्थालाई अनैतिक मान्छेहरूको भिड जम्मा गर्ने ठाउँ, यो व्यवस्था चाहिँ अपराधीहरूको व्यवस्था होइन। अपराधीहरू त यो व्यवस्थाले कारवाही गर्ने व्यवस्था हो। यो त गुन्डा राजलाई तहलाउने व्यवस्था हो। आपराधिक गतिविधिमा लागेको मान्छेलाई त जेल हो, यो व्यवस्थाले त जेल हाल्ने हो। तर हामीले आज छैन भनेर भोलि पनि हुँदैन होइन। यो व्यवस्थाको चरित्र नै हो यो फिल्टर हुँदै जाने, यो त करेक्सन हुँदै जाने व्यवस्था हो, अटो करेक्सन हुने सिस्टम हो। त्यसैले यसमा दाग लाग्ने किसिमले
यस्तो छ क्या डाक्टर साहब चर्चा, अब कसैले पनि केपी ओलीलाई ढाल्न नसक्ने भयो, पार्टीको कुरो गरे के अहिले प्रधानमन्त्री त अङ्कगणित तलमाथि भएपछि सरकार ढल्ला रहला अलग कुरा भयो। अब एमालेको महाधिवेशन आउँदैछ, अरू कसैले टक्कर दिन नसक्ने परिस्थिति भनेपछि अब विद्या भण्डारी, केपी ओली भर्सेस विद्या भण्डारी भयो भने त्यहाँ चाहिँ एउटा सम्भावना हुनसक्छ है भनेर अहिले त्यता इन्जोय गरिराखेका छन् कि विद्या भण्डारी राजनीतिमा आउने कुराले यो गणतन्त्र नै कमजोर हुने, बदनाम हुने, नैतिकता भन्ने कुरा सबै खोलामा बग्ने कुरातिर चासो छैन कि केपी ओली ढल्न सक्छन् है, यो हो गजबको स्क्रिप्ट ल भनेर यसमा चाहिँ मनोरञ्जन गरिराखेका छन्।
होइन, केही मान्छेहरूलाई
यसले कसलाई खान्छ डाक्टर साहब भोलि केपी ओली ढल्नु या नढल्नुसँग सरोकाररित विषय हो र डाक्टर साहब यो?
होइन, यहाँ केपीजीसँग सरकारको कुरै होइन। यहाँ पूर्व राष्ट्रपतिहरू, राष्ट्रपति भइसकेको मान्छे जसलाई संसारभरि राष्ट्रपतिको रूपमा रेकग्निसन भइसकेको छ, नेपालको संविधान अनुसार भइसकेको मान्छे फेरि होइन राजनीति गर्न आउने, एउटा दल विशेषको मान्छे हुने र एउटा संस्कारलाई, एउटा मल्टिपार्टी डेमोक्रेसी र फेडरल डेमोक्रेटिक रिपब्लिकको कल्चर समाप्त गर्ने किसिमले कुनै एउटा मान्छे समर्थन र विरोधसँग यसको कुनै मतलब छैन, यसको कुनै आशय छैन।
अब कमरेड भन्नु पऱ्यो, हेर्नु न, सम्माननीयज्यू भन्ने गरिरहेको थियो, सबैले सम्माननीयज्यू भन्थे, अब कमरेड भन्यो।
एक्ज्याक्टली, एकदमै एकदमै होइन।
राजनीतिमा त अलिकति कामरेड त
कामरेड त भन्न मन लाग्यो भन्ने, अब विद्यादेवी भण्डारी भन्ने हो नि त, उहाँलाई त विद्यादेवी भण्डारी भन्नु पर्यो, कामरेड भन्नु पर्यो।
होइन, पार्टीकै मान्छेले पनि कमरेड भन्नु पऱ्यो होइन।
एक्ज्याक्टली, यो गलत हो
अब यो खालको कुरा हो। अब राजनीतिमा त, पार्टीगत राजनीतिमा त अलिकति बोल्दाखेरि पनि अलि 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 त्यस्तै गरी पनि बोल्छन् नि नेताहरूले होइन।
एकदम एकदम एकदम।
ठ्याक्कै त्यो कुरा एउटा हिजो त्यस्तो अभिभावकीय भूमिका खेलेर आइसकेको मान्छेले तेरो र मेरो, त र म, यो र त्यो कसरी सक्ने, कसरी आएको हिम्मत हो डाक्टर साहब?
र तपाईँलाई एउटा कुरा म के
त्यो के छ ब्याकअप? विद्या भण्डारीको पछाडि को छ खास?
उहाँको
उहाँको विवेकले गराइ निर्णय हो त डाक्टर साहब यो?
होइन, उहाँको महत्त्वाकांक्षा, त्यसैले मैले अघि नै एउटा शब्द प्रयोग गरेको छु।
महत्त्वाकांक्षा त राष्ट्रपति भइसकेको छ, अर्को के महत्त्वाकांक्षा डाक्टर साहब?
ऊ भ्लादिमिर पुटिनको के थियो त?
त्योभन्दा तल्लो वरीयतामा आउने हो।
सम्पत्तिको कम छ र? सम्पत्ति कम भएर होइन नि, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री भएको, मान्छेको महत्त्वाकांक्षा हो। त्यसलाई तपाईँले बिस्तारै पुठ दिनुभयो। भ्लादिमिर पुटिन कसरी राइज भयो भने कम्युनिस्ट पार्टी लेफ्ट, उहाँ त कम्युनिस्ट पार्टी विरोधी मान्छे हो, क्रिस्चियन डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो, एउटा अथोरिटेरियन मान्छे हो उहाँ, होइन। कम्युनिस्ट पार्टीको शासन त्यहाँबाट हटाउँदाखेरि कम्युनिस्ट पार्टीलाई ड्यासिङ गर्न कसले सक्छ त भन्दाखेरि पुटिनले सक्छ भन्ने कुरो भयो र गोर्बाचोभहरूले उनलाई समर्थन गरे, सबैले उनको समर्थन गरे, उनलाई अगाडि लिएर आए, अगाडि बढाए। तर भयो के त भन्दाखेरि कम्युनिस्ट पार्टीलाई दमन गर्दा गर्दा खुचिङ मान्दाखेरि अर्को एउटा तानाशाही जन्म्यो नि, अर्को एउटा तानाशाह जन्म्यो नि, जसले संसारभरि आज दुःख त दिएकै छ नि, एउटा पोलको नेतृत्व उसले गरेकै छ नि, होइन। पटक पटक कहिले उही प्रधानमन्त्री हुन्छ, संविधान संशोधन गर्दै प्रधानमन्त्री हुँदै विपक्षीलाई आउनै दिँदैन, कहिले इन्जेक्सन लगाइदिन्छ, कहिले दुधमा विष हालिदिन्छ, उपचार गर्न नि दिँदैन, जेलमै मारिदिन्छ।
हुन्छ
एउटा तानाशाहको त हामीले बिल्डअप गरेछौँ नि त त्यो देशमा, एउटा तानाशाह त यसरी भनौँ नि हो।
भएछ नि त।
त्यसैले हामीले हेर्नुहोस्, एउटाको रिसमा हामीले गलत कुरोलाई प्रोत्साहन गऱ्यौँ भनेदेखि यसले परिणाम राम्रो दिँदैन। जहाँसम्म केपीजी मन धेरैलाई मन नपर्ला, आफूलाई त्यो त उसको स्वतन्त्रताको कुरा हो, तर के केपीजी सधैँ नेकपा एमालेको सभापति भइरहन सक्नुहुन्छ त? केपीजी सधैँ प्रधानमन्त्री भइरहनुहुन्छ त? उहाँलाई साथ दिन्छ? अहिले नेकपा एमालेको विधान महाधिवेशन हुँदैछ, 70को उमेर उहाँहरूले पहिला राख्नु भएको थियो, बिचमा हटाउनु भयो, अहिले राखे भइगयो नि, केपीजी स्वतः आउट भन्नुहुन्छ नि,
बहुमत पुर्याएर राखे त भयो नि।
राखे भयो नि त। विद्याजी पनि त्यहाँ गए भयो 70 होइन, विद्याजीकै कार्यकर्ताहरू ईश्वर पोखरेलहरूले त्यो राखे भयो नि, केपीजी त आउट भइहाल्नुहुन्छ नि त। सम्भवतः ईश्वरजी पनि आउट हुनुहोला, त्यस्ता थुप्रै मान्छेहरू आउट हुन्छन्, त्यहाँ नयाँ जेनेरेसनका मान्छेहरू आउँछन्, नयाँ चिन्तन आउला होइन।
वा।
त्यसैले म के भन्छु भने एउटा व्यक्तिलाई विरोध गर्ने नाउँमा कुनै एउटा व्यक्ति मन परेन, मलाई शेरबहादुरजी मन नपर्ला, केपीजी मन नपर्ला, प्रचण्डजी मन नपर्ला, तर यो मन नपर्दै गर्दा यो व्यवस्थाकोमा धावा आउने, यो व्यवस्थाको चरित्रमाथि क्वेसन आउने काम चाहिँ हामीले गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
हजुर।